हेलो नमस्ते सबैलाई। आज म ह्याङ्की डिजाइनको टप्स बनाउँदैछु। त्यसको लागि मैले यो
आफ्नो नाप अनुसार र साइज अनुसार कपडा लिनुहोला। मैले यसरी यो कपडा लिएको छु दुई पत्र, यो अगाडि पार्ट बनाउनुको लागि। अब यसमा यहाँ चौडाइमा छाती 32लाई 8ले भाग गरेर 4 आयो, 4 यो चौडाइमा राख्ने, यहाँ माथि पनि सेम राखेर यसरी 4 राखेर चक लगाएँ अनि माथि पनि 4 राखेर चक लगाएर यसरी यस दुवै पोइन्ट यसरी मिलाएर सिधा माथिसम्म चक लगाइदिने।
अब यसको पुरा लम्बाइ कति चाहिन्छ त्यो अनुसारले राख्ने। मैले यहाँ पुरा लम्बाइ यसको 14 राखेँ, 14मा चक लगाएँ अनि यसमा काखी लम्बाइ 6मा चक लगाएँ। अब यो सिधा सिधा चक लगाइदिने, फेरि यहाँ पनि सिधा। अब यहाँ कुमको नाप राख्ने अनि छाती घेरा यो कम्मर घेराको नापहरू राख्ने। कुममा पनि मैले 6 नै राखेँ यसरी। यहाँ मुनि पनि सेम 6मा चक लगाएँ अनि यो सिधा माथिसम्म यसरी चक लगाइदिएँ। छाती घेरा 32 छ, 32 र 4ले भाग गर्दा 8 आयो, 8 राखेँ। यहाँ सिलाइ भाग पनि थप्न सक्नुहुन्छ, मैले चाहिँ अहिले 8 मात्रै राखेको छु, छाती घेरा मात्रै। कम्मर घेरा 28 छ, 28 र 4ले भाग गर्दा 7 आयो, 7 राखेँ यहाँ कम्मर घेरामा। अब यो पनि सिधा चक लगाइदिएँ। अनि यहाँ गलाको चौडाइ चाहिँ यो धर्काबाट भित्र गलाको चौडाइ छाती 32लाई 12ले भाग गर्दा 2.6 आएको छ, त्यो यहाँ मैले राखेँ चौडाइमा, गलाको चौडाइमा। अनि फेरि यहाँबाट यहाँ हाफ इन्च कुम ढल्काएँ, यसरी हाफ इन्च कुम ढल्काएर चक लगाएँ। यो पनि यसरी सिधा गलाको चौडाइको पोइन्टसम्म सिधा चक लगाइदिएँ। अब यहाँबाट यहाँ जति बच्छ बिचमा चक लगाउने यसरी, अनि 1 इन्च जति भित्र यसरी सिधा यसरी चिन्ह लगाएँ। अब यो यसरी काखी सेप दिने, यसरी यो काखीको सेप दिएँ। यो अगाडिको पार्ट भयो। अब यसको सिधा यसरी यो कम्मर घेराको सिधा यसरी चक लगाएँ अनि यहाँबाट यहाँ माथि 2 इन्च राखेँ यसरी। अब गलाको यो चौडाइको यो पोइन्टबाट यहाँसम्म सिधा चक लगाइदिने। यो गलामा हल्का यसरी थोरै थोरै गोलो सेप दिँदा पनि हुन्छ। मैले चाहिँ यो यतिकै कटिङ गर्दैछु। अब यसलाई यसरी कटिङ गरिदिने। यहाँनिर बढी चुच्चो आयो भने थोरै यसलाई मिलाइदिन सकिन्छ यसरी। अगाडिको पार्ट यसरी दुई पत्रमा कटिङ गरेँ। अब यसको पछाडिको पार्ट कटिङ गर्ने। त्यसको लागि मैले यो कपडा लिएँ। यसमा पनि यो दुई डिजाइनको कपडा यसरी सिलाएर लिएको छु, बिचमा सिलाएर। अब यसलाई यसरी फोल्ड गरेर यसको यो साइड बन्द भाग छ। अब यसको माथि यो अघि कटिङ गरेको अगाडिको पार्ट यसरी राख्ने। यो 4 इन्च चौडाइमा बढी राखेको यो चाहिँ छोडेर यसरी यहाँ बराबर राख्ने। यसमा कलर राख्ने भएको हुनाले पछाडि साइडको गला लम्बाइ मैले 1 मात्रै राखेको छु। यसरी 1 राखेर चक लगाएँ। चौडाइ चाहिँ अगाडि जति छ त्यति नै राखेर यसरी चक लगाइदिएँ। हल्का गोलो सेप दिएँ पछाडि गलाको। अनि यो काखी घेरामा पनि पछाडि साइडमा 1 इन्च काखी घेरा यसरी बढाएर राखिदिएँ। अनि यो साइडहरू चाहिँ सेम कटिङ गरिदिने। अब यसलाई यसरी कटिङ गरिदिने अनि यसरी यो कटिङ गरिदिने।
यसरी यो कटिङ गरिदिएँ। यसरी यो अगाडि र पछाडिको पार्टहरू कटिङ गरेँ। यो पार्टहरू कटिङ गर्दाखेरि चाहिँ यो एउटै साइडमा परोस्, यो सुल्टो सुल्टो यसरी राख्दाखेरि यसरी सिलाउँदाखेरि यो एउटै साइडमा पर्ने हिसाबले कपडा कटिङ गर्नुहोला। यदि तपाईहरुले यो यसरी नै दुई डिजाइनको कपडा लिनुभयो भने यसरी कटिङ गर्नुहोला। अब यसको बाउला कटिङ गर्ने। यो बाउलाको लागि पनि मैले यो दुई डिजाइनकै कपडा लिएँ। यसको अगाडि साइड बन्द भाग छ, यहाँ खुल्ला भाग छ यसरी। अब यसमा पुरा लम्बाइ कति चाहिन्छ त्यो राख्ने। अनि यो चौडाइमा चाहिँ छाती 32लाई 4ले भाग गरेर 8 आएको छ। यसरी 8 राखेँ, प्लस 1 इन्च थपेर 9मा यसरी चिन्ह लगाएँ। अनि यहाँ मोता घेरा कति चाहिन्छ त्यो अनुसारले राख्ने। मैले यहाँ 5 राखेँ मोता घेरा, अनि यसमा प्लस 1 इन्च राखेँ सिलाइ भाग। अनि यो साइडमा चाहिँ छाती 32लाई 12ले भाग गरेर जति आउँछ त्यो अनुसारले राख्ने। 12ले भाग गर्दा 2.6 आएको छ, त्यो राखेँ मैले यहाँ राखेर चिन्ह लगाएँ। अनि यसरी काखीको सेप दिने 4 पत्रमा। अनि यहाँबाट यहाँ सिधा चक लगाइदिने फेरि। अब यसलाई पहिला 4 पत्रमा यसरी कटिङ गरिदिने। मुनि मोतामा नि मिलाइदिएँ। यसरी यो कटिङ भयो। दुई पत्रमा यसरी कटिङ गरिदिने।
1 इन्च जति गहिराई राखेर
यो मुनि फ्रकको लागि कपडाको लागि पनि छुट्टा छुट्टै बुट्टा भएको यसरी कपडा लिएर बिचमा सिलाइदिएको छु। यसलाई यसरी फोल्ड गर्ने। अब यसरी फोल्ड गर्ने। यो पनि चोली डिजाइन, चोलीमा यसरी हेरेर एउटै साइडमा एउटै डिजाइनको यो कपडा पर्ने हिसाबले यसरी राख्ने। अनि यसरी फोल्ड गरेर यसको यो साइड बन्द भाग भयो, यो साइड पनि बन्द भाग छ। अब यहाँबाट यहाँ मैले 5 राखेँ। कम्मर घेरा 28लाई 4ले भाग गरेर 7 आउँछ। 7मा 2 इन्च घटाएर यहाँबाट यहाँ मैले यसरी 5 राखेँ। 5 राखेर चक लगाएँ। यो साइडमा पनि सेम 5 राखेर चक लगाएँ। अनि यहाँ बिचबाट पनि यसरी 5 राखेर चक लगाइदिएँ। अब यसलाई यसरी हल्का गोलो बनाइदिने। यसरी गोलो बनाइदिएँ यो।
यसरी यहाँ चक लगाएँ। अब यसलाई कटिङ गरिदिएँ। यो फ्रकको लम्बाइ चाहिँ पुरा लम्बाइ जति छ त्यसमा चोली लम्बाइ घटाएर यो फ्रकको लम्बाइ राखेको हो।
यसको यो माथिबाट कटिङ गरेर यहाँबाट यहाँ यसको लम्बाइ 7 छ।
अब यसमा अगाडि साइडको एक पार्ट चाहिँ यो सिलाइ खोलिदिएको छु यसरी।
यसरी यो खोलिदिएँ अगाडि साइडको पार्ट चाहिँ। यो चाहिँ कलरको लागि कपडा भयो। यो पनि कपडाको दुई डिजाइन बुट्टा भएको कपडा लिएर यसरी बिचमा सिलाइदिएको छु। अब यसलाई फेरि यसरी फोल्ड गर्ने अनि फेरि फोल्ड गर्ने, यसलाई 4 पत्र बनाउने। यो 4 पत्र कपडा यसरी फोल्ड गरेर राखेँ। अब यसको लम्बाइ मैले यहाँ 4 राखेर चक लगाएँ यो साइडमा। अनि यहाँ मुनि चाहिँ गलाको घेरा कति छ त्यो अनुसारले राख्ने। यहाँ मैले 12 लिएको छु, 12 को आधा 6 मा चक लगाएँ। अनि यहाँबाट लम्बाइ 5 राखेँ यसरी 1 इन्च बढाएर। यहाँ गला घेरा 12 को आधा 6 छ, त्यसमा 1 प्लस गरेर यहाँ चाहिँ मैले 7 राखेँ यसरी। अब यो सिधा चक लगाइदिने। अनि यहाँबाट पनि यसरी सिधा चक लगाइदिने। अब यसलाई यसरी कटिङ गरिदिने चार पत्रमा। अनि यहाँ पनि सिधा कटिङ गरिदिने। अनि यसमा एक पत्रमा वा दुई पत्रमै यसरी पेस्टिङ पेपर राखेर आइरन लगाउन सक्नुहुन्छ। यो पेस्टिङ पेपरको एक साइड यस्तो टाँसिने खालको हुन्छ, टल्किने, अर्को साइडमा हुँदैन। यो टल्किने साइडमा चाहिँ यो कपडालाई यसरी राख्ने अनि यो आइरन गरिदिने। यो दुवै पत्रमा पेस्टिङ टाँस्दा पनि हुन्छ वा यो एक पत्रमा मात्रै पेस्टिङ टाँस्दा पनि हुन्छ। यो चाहिँ गलामा राख्ने छड्केपट्टि भयो। यसको चौडाइ 1 वा 1.5 राख्ने। यो लम्बाइ चाहिँ कति चाहिन्छ आवश्यकता अनुसारले लिने। यो चाहिँ तुनाको लागि भयो। यो कपडा पनि दुई डिजाइन भएको कपडा लिएको छु। यसमा अब आफूलाई कति चाहिन्छ लम्बाइ त्यो अनुसारले राख्ने अनि यसरी फोल्ड गर्ने। यहाँ मुनि 2.5 इन्च राखेको छु, यसरी यहाँ चक लगाएँ। अनि यहाँ माथि चाहिँ 1.5 इन्च यसरी राखेर चक लगाएँ। अनि फेरि यो साइडमा 2.5 इन्चै राखेर यसरी चक लगाएँ। अनि यहाँबाट चाहिँ यसरी सेप दिने चुच्चो खाले यसरी। अनि फेरि यो पोइन्टबाट यहाँसम्म चक लगाइदिने अनि यसलाई यसरी कटिङ गरिदिने। दुवै तुना यसरी नै कटिङ गरिदिने। यसरी कटिङ गरेँ। यो चाहिँ तुनाको कपडा भयो, भित्र साइड राख्ने तुनाको कपडा। यसको चौडाइ 1 राख्ने, लम्बाइ आवश्यकता अनुसारले राख्ने। अनि यसलाई यसरी दायाँ बायाँ यसरी फोल्ड गरेर यसको छेउछेउमा सिलाइदिने पुरै। यसरी यो सबै कपडाहरू इन्ची टेपको यो सानो नम्बर सेन्टीबाट कटिङ गरेँ। तपाईहरू यही नापहरू यो इन्ची टेपको ठुलो नम्बर इन्चबाट पनि नापेर कटिङ गर्न सक्नुहुन्छ, आफ्नो नाप अनुसार राखेर पनि कटिङ गर्न सक्नुहुन्छ। अब यो सबै सिलाउने। सुरुमा यो चोलीको पार्ट बनाउने, यो कुमहरू यसरी मिलाएर यो कुम सिलाउने दुवै साइडको यसरी यो कुम सिलाइदिने। यसरी यो दुवै कुम सिलाएँ। अनि यो अगाडि पार्टको पनि थोरै थोरै यसरी यो कपडा फोल्ड गरेर यहाँ सिधा सिधा सिलाइदिने। दुवै पार्टको यसरी कपडा फोल्ड गरेर यो सिधा सिधा सिलाइ यसरी थोरै थोरै फोल्ड गरेर दुवै पार्टको यहाँनिर सिलाइदिएँ। अब यसको यहाँ राख्ने कलर सिलाउने। यो कलरमा पेस्टिङ पेपर राखेर यसरी आइरन गरेको छु। दुवै पत्रमा राखेँ मैले पेस्टिङ पेपर यसरी राखेर आइरन गरेँ। अब यसलाई यो सुल्टो सुल्टो पार्टभित्र राखेर यो बराबर यसरी मिलाएर यसरी यो सिलाइदिने। यसरी यो वरिपरि सिलाएँ। अब यसको यो चुच्चोमा थोरै थोरै कट लगाउने यसरी। यो चुच्चोहरूमा कट लगाएँ, दुवै चुच्चोमा थोरै थोरै कट लगाएँ। अब यसलाई सुल्टो बनाउने। यसले अब यो चुच्चोहरू पनि मजाले यसरी कुना कुना यसरी दुवै साइडको कुना निकाल्ने। अब यसको माथिबाट यसरी सिलाइदिने छेउछेउमा।
यसरी वरिपरि छेउछेउमा सिलाएँ। अब यसलाई यो टप्सको यो गला साइडमा राख्ने, यो बुट्टाहरूको डिजाइन जुन जुन साइड छ त्यही त्यही साइडमा यसरी मिलाएर यो सेन्टर भयो, यो पछाडिको सेन्टर, यो कलरको सेन्टर भयो, यसरी राखेर यसलाई यसरी सिलाइदिने। यसरी यो सिलाइ। अब यसको माथिबाट छड्केपट्टि राखेर सिलाउने, यसरी थोरै थोरै छेउछेउमा बढी छोड्ने अनि यसरी यो राखेर यो सिलाइदिने। यसरी यो छड्केपट्टि राखेर पनि सिलाएँ। अब यो सिलाइलाई यो छड्केपट्टिले छोपेर यसरी यसको माथिबाट यहाँबाट छेउछेउमा सिलाइदिने, यो सिधा गलाको घेरा। यसरी यो माथिबाट पनि सिलाएँ छड्केपट्टिले यसरी छोपेर। अब यो बढी भएको कपडा कटिङ गरिदिने, यो यहाँ पनि थोरै यसरी यो सिलाएँ। यहाँनिर राख्ने तुनाहरू बनाउने। अब यो दुवै साइडमा भित्री बाहिरी तुनाहरू बनाउने। यो बाहिरी साइडको तुना भयो, यसलाई यसरी फोल्ड गरेर यसरी सिलाइदिने। यसरी यो तुना सिलाएँ। अब यसलाई सुल्टो बनाउने, यसरी यो पेचकसले यसरी यो सुल्टो बनाएँ। अब यहाँदेखि यसरी सिलाइदिने माथिबाट दुवै तुना। यसरी यो दुवै तुना सिलाएँ, बाहिर साइड देखिने तुना भयो यो चाहिँ। यसरी यो छेउछेउमा नि दुवै तुना सिलाएँ। यो चाहिँ भित्र साइडको तुना भयो, यो पनि दुवै यसरी सिलाएँ। अब यो चोलीको यो साइडमा यो थोरै कपडा खुम्चाउने अनि यहाँनिर यो ठुलो तुना बाहिर साइडको देखिने तुना राख्ने अनि यसले फेरि यसरी छोपेर बराबर यसरी छोपेर यहाँ यसरी सिलाउने अनि यो छेउछेउ पनि यसरी सिलाइदिने। अनि भित्र साइडको यहाँ पनि यो कपडा थोरै खुम्चाएर यहाँनिर यो तुना राखी अनि यसरी छोपेर यहाँ पनि यसरी सिलाइदिने। यसरी यो बाहिरी साइडको तुना राखेर सिलाएँ अनि यहाँ पनि यसरी यो सिलाएँ, यहाँ भित्रबाट छेउछेउमा यसरी यो पुरै सिलाएँ गलाको घेरा। अनि अर्को साइडमा नि त्यसरी नै यो चाहिँ भित्री साइडको तुना भयो मसिनो, त्यसरी नै राखेर सिलाएँ। अब यो चोलीको यो दुवै साइड सिलाइदिने। सिलाइ भाग राख्नु भएको छ भने सिलाइ भाग छोडेर सिलाउनु होला, नभए थोरै थोरै यसरी सिलाइदिने कपडा छोडेर। यो चोलीको दुवै साइड यसरी सिलाएँ। अब यसको मुनिको फ्रक सिलाउने, यहाँ राख्ने फ्रक सिलाउने। यो चाहिँ फ्रकको पार्ट भयो यसरी। अब यसको यहाँदेखि वरिपरि थोरै थोरै कपडा फोल्ड गरेर यो पुरै यसरी यहाँसम्म सिलाउने, यसरी थोरै थोरै कपडा फोल्ड गरेर वरिपरि सिलाइदिने।
यहाँदेखि यसरी यसको छेउछेउमा थोरै थोरै डबल फोल्ड गरेर सिलाएँ यहाँसम्म। अब यसको यो कम्मर घेरा यसरी यो चोलीको कम्मर घेरामा मिलाएर राख्ने। यो चोलीको कम्मर घेरा भयो। अब यसको यो बीचको सेन्टर, यो चोलीको नि बीचको सेन्टरमा यसरी राख्ने अनि यो यसरी मिलाएर यो छेउदेखि यसरी अर्को छेउसम्म मिलाएर यसरी यो सिलाइदिने। यसरी यो चोली र फ्रकको कम्मरहरू मिलाएर सिलाएँ कम्मर घेरा। अब यसमा बाउलाहरू राख्ने दुवै साइडमा। बाउलाको मोता यसरी सिलाएर लिएको छु। अब यसमा मोता घेरा कति चाहिन्छ त्यो राख्ने। मैले यहाँ 5 राखेँ मोता घेरा, 5 राखेर चक लगाएँ। अनि यसको यहाँ काखी घेरामा चाहिँ यो टप्सको काखी घेरा यसरी राख्ने। यसरी यहाँ सिधा सिधा मिलाएर यसरी यो राखेर यहाँ कति चाहिन्छ त्यो अनुसारले यहाँ चक लगाइदिने। अनि यो सिधा फेरि यसरी चक लगाइदिएँ अनि यो सिलाइदिने। यो बाउला यसरी सिलाएँ। अब यसलाई सुल्टो बनाएर यो बाउलाको सिलाइ यहाँ यसरी मिलाउने यो सिलाइमा यसरी राखेर यो यसरी यो सिलाइ मिलाएर यो वरिपरि सिलाइदिने। यसरी दुवै साइडमा बाउलाहरू राखेर सिलाएँ। अनि यसको यो बाहिर साइडमा पनि यसरी यो तुना राखेर यो बाहिरको साइडको तुना चाहिँ भित्रबाट यसरी राखेर सिलाएको छु यो। अनि भित्र साइडको यो तुना फेरि यसरी राखेर यो सिलाएँ। यो भित्र साइडको तुना राख्दाखेरि चाहिँ यो बाहिर साइडको यहाँदेखि यहाँ यसरी नाप्ने, यहाँबाट यहाँ, अनि यसरी राखेको छु। अनि यसको दुवै साइडमा यसरी एउटै डिजाइनको यो बुट्टा भएको कपडाहरू राखेको छु। यो साइडमा एउटै डिजाइनको बुट्टा छ पछाडिसम्म यसरी, अनि अर्को साइडको एउटै डिजाइनको छ यसरी अगाडि पछाडि यसरी राखेर यो सिलाएँ।
यसरी यो ह्याङ्की डिजाइन टप्स बनेर रेडी भयो। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्स्क्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोस्। धन्यवाद।